श्री मीन प्रसाद लामिछानेज्यूले र यहाँहरूको टिमलाई हामी प्रहसनका लागि मञ्चमा स्वागत गर्दछौँ। मीन प्रसाद लामिछानेज्यू, रजनी पौडेलज्यू, सानु खनालज्यू र मनोज पोखरेलज्यू। ती विषयवस्तुहरूबारे यहाँ सुन्नेछौँ, हेर्नेछौँ, बुझ्नेछौँ। पक्कै पनि अन्तर्वार्ता भनेपछि चान्चुने अन्तर्वार्ता पक्कै होइन होला। संवैधानिक निकायका पदाधिकारी र राजदूतहरूको नियुक्तिको कुरा छ। सरकारले सम्बन्धित व्यक्तिहरूको विज्ञता र उनीहरूमाथि लागेका आरोपका विषयमा संसदीय समितिमा सुनवाई गर्ने प्रक्रिया रहिआएको छ। क्यारे विज्ञता नाप्ने थर्मोमिटर के हो, कहाँ बन्छ, कतिको विज्ञता परीक्षण हुने गरेको छ, कतिको कर्मकाण्डी हुने गरेको छ, यसबारे बहस गर्ने गरौँला। अहिलेका लागि राजदूतका लागि कस्ता व्यक्तिको सिफारिस भएको रहेछ सरकारबाट, संसदीय समितिले कसरी उनको विज्ञता जाँच्छन्, सरकार पछि राजदूत फेरिनुमा उनीहरूको विज्ञताको कारणले पो हो कि? हामी यस्तै विषयवस्तु हेर्नेछौँ। अहिलेका लागि बाँकी प्रस्तुतिबाट।
अभिवादन हजुर।
अभिवादन, बस्नुहोस्।
बस्नुहोस्। खै तपाईँका कागजपत्र हेरौँ त।
हस्।
ल आफ्नो परिचय गराउनुहोस् न त। अब हुन त सबै कुरा यहीँ छ, खालि औपचारिकताका लागि।
म तोलारामको नाति भोलारामको छोरा झोलाराम। मेरो घर चाहिँ नजिकै नेपालगञ्ज, म त्यहाँ बस्छु।
झोलारामजी, यहाँ त भर्खरै सेवाबाट निवृत्त हुनुभएको छ।
हजुर।
यो रेस्ट गर्नुपर्ने उमेरमा के को टेस्ट हो फेरि?
म्यामले भन्नुभएको कुरा ठिक हो, मैले पनि रेस्ट गर्छु नै ठानेको हुँ। तर तपाईँको विज्ञता, अनुभव र दक्षताले तपाईँले यति चाँडै रेस्ट गर्न मिल्दैन, यो देश र जनताको लागि तपाईँको खाँचो छ भनेर नेतृत्वले भनेपछि मैले हार्न सकिनँ, के गर्नु?
होइन, कसरी सक्नुहुन्छ यसरी सबैलाई एकैसाथ खुसी पार्न? तपाईँको नाम त सबैतिरबाट एकैसाथ सिफारिस भएर आइराखेको छ।
अब के भन्ने, मसँग हुँदा र मैले सक्दा मैले सबैलाई सम्झिने गरेको छु, त्यसै भएर होला सायद उहाँहरूले पनि मलाई सम्झिनु भएको।
ए, अरूलाई त सम्झिनु हुँदो रहेछ, हामीलाई त अहिलेसम्म सम्झे होइन।
होइन, हजुरहरू मलाई सम्झिनुहोस् न, म हजुरहरूलाई कहाँ बिर्सिन्छु र।
झोलारामजी, तपाईँलाई त थाहै छ, यतिखेर त तपाईँलाई विभिन्न मुद्दा मामिला, विभिन्न आरोपहरू लागेका छन्।
हजुर।
यस सम्बन्धमा तपाईँको धारणा चाहिँ के छ?
म्याम, यो आरोप भन्ने कुरा लागि नै गर्छ, यो आरोप लाग्दैमा डराउनु पर्दैन। र आरोप भने चाहिँ कस्तो भने रामचन्द्रलाई लागेको थियो, भगवान् रामलाई लागेको थियो भने अब हामी सामान्य मान्छेलाई आरोप लाग्ने केही कुरो भएन। त्यसैले हामी त्यो आरोपको पछि लाग्नु हुँदैन। मैले पनि सुनेको छु केही आरोपहरू म माथि लागेका कुराहरू सामाजिक समुदायमा खास गरी, र यो सब वाहियात कुरा हुन्, यसमा कुनै तुक छैन, कुनै सत्यता छैन, हजुरहरूले नखोच्याउँदा हुन्छ।
तपाईँको कुरा बुझियो, तपाईँ त परराष्ट्र विज्ञ पनि है।
हजुर,
हाम्रा दुई छिमेकी मुलुकहरू भारत र चीनसँगको सम्बन्धलाई सुदृढ बनाइराख्न, सन्तुलित बनाइराख्न के गर्नु पर्ला?
बडा सजिलो छ सर। चीनमा जाँदाखेरि हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भन्नुपर्छ, अनि भारततिर जाँदाखेरि स्वतन्त्र तिब्बतका कुरा गर्नुपर्छ। एकदम दुवै खुसी हुन्छन्, सन्तुलित हुन्छ हाम्रो सम्बन्ध।
मैले यहाँलाई एउटा फरक प्रसङ्गको प्रश्न राख्न चाहेँ।
हजुर।
नेपालमा त भ्रष्टाचारले चुर्लुम्मै डुबाइसक्यो नि,
हजुर, सुने हो मैले पनि।
सुन्नुभएको छ है?
हजुर।
यो भ्रष्टाचारमा शून्य सहनशीलता भनिन्छ नि, त्यो भने चाहिँ के रहेछ?
म्याम, यो शब्द आफैमा काफी छ के शून्य सहनशीलता भन्ने बित्तिकै सुन्ने भने के म्याम, सुन्नु पर्यो नि। भ्रष्टाचारका कुराहरू विभिन्न ठाउँबाट उठ्छन्, अब त्यो उठेका कुराहरूलाई हामी धैर्यवान भएर सहनशील भएर ती कुराहरूलाई सुन्नुपर्छ भनेको। शून्य सहनशीलता भनेको सुन्नुपर्छ भनेको। गर्ने त आफ्नो सुख छँदैछ फेरि।
झोलारामजी, अब अलि फरक प्रसङ्गमा एउटा जिज्ञासा मेरो।
हजुर। हजुर।
यो बङ्गलादेशमा शेख हसिना देश छोडेर गएछन् होइन, अनि त्यसपछि त्यहाँ नोबेल पुरस्कार विजेता मोहम्मद युनुस प्रधानमन्त्री भएछ नि।
हजुर। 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 होइन, हामी कहाँ पनि त म्याग्सेसे अवार्ड विजेता डाक्टर महावीर पुन हुनुहुन्छ त। म्याग्सेसे पुरस्कार भने पनि त एसियाको नोबेल पुरस्कारै हो।
झोलारामजी, यहाँलाई मेरो तर्फबाट यस्तो प्रश्न राख्न चाहेँ भने तपाईँको विचारमा रेल र पानी।
हजुर।
जहाजको योजना त सरकारले अस्ति नै ल्याइसक्यो, यो त पुरानो भइसक्यो।
एकदम एकदम एकदम।
अबको योजनामा त्यस्ता नयाँ योजना तपाईँहरूको तर्फबाट के आउन जरुरी छ होला?
अब म्याम यो राज्यले सोच्ने कुरा हो, सरकारले ल्याउने योजनाको कुरा हो, तैपनि मैले चाहिँ सरकारलाई सुझाव दिनु पऱ्यो भने म के भन्छु भने सधैँ त्यही पुराना कुरा रेल र पानी जहाजका कुरा मात्रै गरेर हुँदैन, हामी नयाँ ढङ्गले सोच्नुपर्छ र नयाँ नयाँ सपनाहरू दिनुपर्छ जनताको लागि, जसमा ती रुमल्ली रहन्, ती अल्मल्ली रहन्। अल्मल्याउनु पनि पर्छ क्या, नत्र गाह्रो पनि हुन्छ साथी जानलाई। त्यसो भएको हुनाले अबको दिनमा चाहिँ हामी अन्तरिक्ष केन्द्र स्थापना गर्ने, हाम्रै एउटा सेटेलाइट हुने आफ्नै देशको, यो नारा र यो कुरालाई हामीले जोरसोरका साथ उठाउनुपर्छ।
सेटेलाइट यो सम्भव छ?
हजुर, किन सम्भव छैन? एकदम सम्भव छ म्याम, पूर्वाधार तयार भइसकेको छ। पहाडका अग्ला अग्ला डाँडाका टुप्पा टुप्पामा भ्यू टावरहरू बनिसकेका छ, ती बेकाममै भएर बसेका छन्, त्यसको टुप्पामा लगेर ट्याक्क सेटेलाइट राख्नु गजब हुन्छ।
ल ठिक छ, तपाईँको कुरा बुझियो। यो घरेलु कामदारको रूपमा विदेश गएका महिलाहरूको सुरक्षाको सवालमा के छ तपाईँको कुरा?
यस सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला हामीले आफ्नै देशभित्र सुरक्षित हुन नसकेका निर्मला पन्तहरूको बारेमा सोचौँ, त्यसपछि उताको कुरा गर्दै गरौँ।
अनि यो गठबन्धन परिवर्तनसँगै राजदूतहरू परिवर्तन भइरहँदा विदेशतिर गलत सन्देश जाँदैन?
हजुर, बिल्कुल जाँदैन सर। यसरी परिवर्तन भइरहँदाखेरि त विदेशीहरूले त हामीलाई क्या परिवर्तनशील रहेछ नेपालीहरू भनेर भन्छ, झन् खुसीको कुरा यो त राम्रो कुरा हो। परिवर्तनशील हुनु भनेको नराम्रो कुरा होइन नि।
मैले यहाँलाई एउटा प्रश्न राख्न चाहेँ।
हजुर
तपाईँ परराष्ट्रको पनि अनुभव लिइसक्नुभयो, त्यतिखेर तपाईँले युरोपको भ्रमण गर्नुभयो, अनि युरोपको भ्रमण गर्ने समयमा तपाईँको साथमा गएका युवाहरू छन् नि, ती युवाहरूलाई उतै छोडेर आउनुभयो अरे, साँचो हो?
हजुर, म हजुर मन्त्रालयमा रहेर काम गरेको हुँ पहिला। हजुर हजुर हजुर, धेरै पटक मैले भनिसकेँ म्याम, यो छोड्या होइन के छुट्या हुन्। युरोपमा गएपछि त्यहाँको त्यो विकास र त्यहाँको समृद्धि चकाचौँध देखेर त्यहाँ त्यो भिडमा त्यो अलमलमा कहाँ हराए कहाँ हराए खोज्या हो, भेटिएन, के गर्ने? त्यसैले त्यो छुट्या हो, छोडेको होइन।
झोलारामजी, तपाईँमाथि एउटा गम्भीर आरोप छ, हामी कहाँ उजुरी पनि परेको छ।
हजुर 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 हजुर
तपाईँ यो महिला तथा समाज कल्याण मन्त्रालयमा काम गर्नुभएको रहेछ है केही समय, अनि त्यहाँ काम गर्दा अनि एकजना महिला कर्मचारीसँग तपाईँको यौनको विषयमा अलिक चर्चा चलेको छ, यो खास कुरो के हो?
हजुर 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 हजुर। मैले बुझेँ सरले उठाउन खोज्नु भएको कुरो धेरै पुरानो कुरो थियो, धेरै पुरानो कुरो सर, त्यो मिलाइसकेँ मैले, त्यसको कुरै गर्नु पर्दैन के, त्यो धेरै पुरानो कुरो, त्यो मिलिसकेको कुरो, त्यो अब अहिले उठाएर त्यसको कामै छैन, त्यो केही पनि होइन, त्यो सामान्य कुरो, सामान्य कुरोले।
होइन, महिलामाथि भएको यो दुर्व्यवहारलाई पनि तपाईँ हल्का सामान्य धेरै पुरानो भनेर टार्न खोज्दै हुनुहुन्छ?
हेत्तेरी म्याम, यो दुर्व्यवहारै होइन के, दुर्व्यवहार भनेको जबरजस्ती गरेको दुर्व्यवहार हुन्छ, सहमतिमा गरेको कुरा कहाँ दुर्व्यवहार हुन्छ? यो दुर्व्यवहारै होइन।
होइन, केस अदालतसम्म पुगेको सुनिन्छ नि त, अदालतसम्म पुगेको रे।
होइन अदालतसम्म जान खोजे हुन्, उनीहरूले अदालत जाने भनेको थिए, मैले भने अदालतले तिमीलाई के दिन्छ, अदालतमा गएर के पाउँछौ भनेपछि उनीहरूले कुरा बुझे, मैले उनीहरूलाई खुसी पारेँ, उनीहरू खुसी छन्। हजुरहरूलाई चाहिन्छ भने म नम्बर दिन्छु, कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ। अब निको भइसकेका कुराहरू, पुराना कुराहरू, त्यस्ता कुराहरू किन?
ठिकै छ, यतिको प्रश्न मान्छे भइसकेपछि धेरै नखोतलाउँ मानिसहरूलाई। तपाईँले त परराष्ट्रको अनुभव सम्हाल्नुभयो, महिला बालबालिका तथा सामाजिक विकास मन्त्रालयको अनुभव पनि सम्हाल्नुभयो, गृह मन्त्रालयमा पनि राम्रै छाप छोड्नु भएको छ।
हजुर
यो सर्वा बढुवाको बेलामा मोटै रकम हात पऱ्यो नि त, के हो?
हजुर हजुर। हेत्तेरी सर, के हात पर्नु, तलदेखि माथिसम्म बाँड्दा बाँड्दा मेरो हातमा कति रहेन, रहेन नि, हातमा केही पनि रहेन, फोकटे अब्जस मात्रै मेरो हातमा रहेन।
अनि तपाईँले त उमेर पनि ढाँटेर जाइरहनु भएको भन्दा रहेछ नि।
ए हजुर, त्यो जन्ममिति फरक परेको कुरा भनेर त्यहाँ कता कता मैले सामाजिक सञ्जालतिर कहीँ कसैले लेखा मैले देखेको थिएँ, त्यही कुरालाई हजुरहरूले सङ्केत गर्न खोज्नुभयो होला। नागरिकता त्यत्रो भइसकेको थियो, पुरानो भइसकेको थियो, प्रतिलिपि निकाल्न भनेर गएको फाँटोवालाले फरक पार्दैछ भने हेत्तेरिकामा त्यति भएको अरू केही भएकै होइन।
अनि तपाईँले त दुई तिनवटा घर हुँदा हुँदै अनि घरबाट क्लेम गर्नुभयो अरे, घरबाट दाबी गर्नुभयो अरे, भुक्तानी लिइरहनु भएको छ अरे भन्ने कुरा आउँछ नि त, के हो?
कहाँ पाउनु हजुर, मेरो घरबाट घरै छैन, घर छैन नि। त्यो कोटेश्वर घर ठुलो छोराको अनि बानेश्वरको त्यो कान्छाको, अहिले म आफै त्यो नेपाल टारमा श्रीमतीको घरमा बसिरहेको छु, मेरो घरै छैन।
अनि तपाईँको यहाँ घर नहोला, श्रीमतीको घरमा बसिराख्नु भएको रहेछ, थाहा पाएँ।
हजुर हजुर,
तपाईँसँग त युरोपको पिआर छ अरे।
धरो धर्म छैन। तरिकामा कस्तो भागेर भन्न सक्छु, अहिले किरिहाल्न सक्छु, त मसँग छैन नि। विदेशीको बिहार कहाँ पाउनु?
छोराछोरी म्याम पनि उतै हुनुहुन्छ अरे, उहाँहरूसँग चाहिँ होला।
अब उनीहरूको कुरो चाहिँ मलाई थाहा छैन है, उनीहरू उतै बसेका छन्, अब उनीहरूको कुरो चाहिँ मलाई थाहा छैन, उताको कुरो उतै सोध्नुहोस्।
ल अब तपाईँको कुरो सुनियो है, अब अन्त्यमा भनिदिनुहोस् न त, तपाईँलाई नै सिफारिस गर्नुपर्ने, तपाईँकै नाम छनौट गर्नुपर्ने आधार चाहिँ के छ?
म जस्तो अनुभवी विज्ञ परराष्ट्रको मामिलामा दखल भएको व्यक्ति अर्को नभएर होला नि सर, अर्को हुनु पनि पर्यो नि।
ल ठिक छ, अब तपाईँ जान सक्नुहुन्छ, जानुहोस्।
हस्, भनेपछि म ढुक्क भएर जाँदा हुन्छ है।
अब ढुक्कको कुरो चाहिँ यसो हो झोलारामजी, यो देशमा यो बिहानको मन्त्री बेलुका परिवर्तन भइरहन्छ, विदेश भ्रमण गएको मन्त्री फर्केर आउँदासम्म अर्कैले पड्काइसक्छ है। अब यो गठबन्धन केही दिन टिकेछ भनेदेखि तपाईँको केही सम्भावना होला, अब होइन भने चाहिँ भन्न सकिएन। यसो हेर्दै गर्नुहोस् न, पत्रिका हेर्दै गर्नुहोस् है।
हस् हस्, नमस्कार।
हस्।
ल मान्यज्यूहरू, यतिको राम्रो मान्छे आएको छ, यो मान्छेको नाममा सिफारिस गरौँ, झोलारामको नाममा सहमति जनाउँ, सिफारिस गरौँ।
ए साथीहरू, मेरो फोन आयो।
साथीहरू
होइन मान्यज्यू, तपाईँ के भन्दै हुनुहुन्छ? त ठाडो हस्तक्षेप भएन र?
हेर्नुहोस्, उसको योग्यता, क्षमता, समस्याको समाधान गर्ने सिपलाई हामीले हेर्नुपर्छ।
झोलारामजी, ठिक छ हजुर, ठिक छ।
यसर्थ उसको नाममा गरौँ।
अब कुरा भयो अलिक त्यस्तै त्यस्तै रहेछ। साथीहरूले चित्त बुझाइरहनु भएको छैन। ठिकै छ, म कोसिस गर्छु। हस् हजुर, हस् हस्।
म फेरि पनि भन्छु, झोलारामको नाममा सर्वसहमतिले सिफारिस गरौँ। मान्यज्यूहरू,
अनेक लालचना, अनेक आरोप, अनेक मुद्दा, अनेक मामिलाले चाहिँ ग्रस्त भएको मान्छे तपाईँ यस्तालाई सपोर्ट के अरे सिफारिस गर्दै हुनुहुन्छ?
आरोपमा लुच्यो भनेर नहेर्नुहोस् न, त्यो समस्यालाई कसरी समाधान गरेको छ, आरोपबाट कसरी मुक्ति पाएको छ, त्यसलाई हेर्ने हो।
यो हुनै नसक्ने हो।
यतिको मान्छे
म्याडम यसो गरौँ न त,
यो सिफारिस यहाँ हुँदै हुँदैन, यो हुँदै
हामीले खोजेको मान्छे यस्तै हो। हेर्नुहोस्
म्याडम मान्यजी सुन्नुहोस् त, अब यो कति लम्ब्याइरहनु है, अब कतिचोटि अन्तर्वार्ता लिनु, कति मान्छेलाई दुःख दिइरहनु, अब यसैलाई टुङ्ग्याइदिउँ, त्यही होला नि।
हुँदैन। होइन मान्यज्यू, तपाईँ त एउटा फोनको भरमा यति लचक भएर आउनुभयो।
होइन फोनको होइन, यसो हेर्दाखेरि उहाँको योग्यताहरू पनि पुगेकै जस्तो देखियो है। अब उहाँलाई नै सिफारिस गरौँ।
म मेरो निर्णयमा, मेरो सिद्धान्तमा, मेरो विचारमा म एकदम अडिग छु। म यति पनि हल्लिनेवाला छैन। म यो सिफारिस गर्न सक्दिनँ।
मान्यज्यू, म त फेरि पनि भन्छु, झोलारामको नाममा सिफारिस गरौँ, सर्वसहमतिले गरौँ, होइन भने
हजुर
यो हुँदैन,
बहुमतको निर्णय पनि गर्नुपर्छ।
त्यही
यो हुँदै हुँदैन,
बहुमतको आधारमा झोलारामको नाम सिफारिस गरौँ।
गरौँ। अब बहुमतै जाउँ, बहुमतै जाउँ।
हुँदैन। यसमा म कसै गरे पनि सिफारिस गर्नेवाला छैन।
होइन यसो भए अब हामी आफ्नो राय लेखौँ। अब हजुरको विचार, हजुर आफ्नो राय लेख्नुहोस्।
ठिक छ, म पनि आफ्नो
मैले त सर्वसहमतिले गरौँ भनेको, त्यसो भए म पनि मेरो राय लेखेर पठाउँला त।
त्यही गरौँ, अब सबैको राय लेखौँ, त्यसपछि पठाइदिउँ है त।
ठिक छ, म पनि मेरो नोट अफ डिसेन्ट लेख्छु, म प्रस्तावना पेस गर्छु। हस्।
ल हस् हस्।